यो राष्ट्र र यो समाज पूर्ण रूपले आमा दिदीबहिनीहरूको हातमा छ र यो देश मात्र होइन, तीन लोक 14 भुवनमा नै नारी शक्तिको सम्मान छ। तसर्थ वेदले के भन्यो भने पहिला नै वेदले संसारमा पछाडि स्कुल खोलेका, आश्रम खोलेका, मठ खोलेका मठाधीश पीठाधीश गुरुहरूले जुन प्रतिष्ठा र पद पाइरहेका छन् त्योभन्दा सर्वोच्च प्रतिष्ठा भनेको आमाको प्रतिष्ठा हो। तसर्थ वेदले के भन्यो? मातृदेवो भव। अहिले हामी एउटा धोती लगाएको भरमा, लङ्गोटी लगाएको भरमा घर भङ्ग गर्ने, घरको सम्बन्ध विध्वंस गर्ने अनेकौँ अनेकौँ आचार्यहरू बजारमा प्रतिष्ठापित हुनुहुन्छ। हजुरहरूले नै दिएको एक एक मुठी दाना खाएर हजुरको घर, हजुरको समाज र हजुरको राष्ट्र नै ध्वस्त पार्ने हामी जस्तै भेषधारी आडम्बर र प्रपञ्च गर्ने पाखण्डहरूको पनि कमी छैन। तसर्थ यस परिवेशमा वास्तवमै स्वराष्ट्रको प्रतिष्ठापन गर्ने चिन्तन, वास्तवमै स्व आत्माको प्रतिष्ठापन गर्ने, स्वधर्मको प्रतिष्ठापन गर्ने चिन्तन प्रणाली कहीँ छ भने त्यो सनातन धर्मको सर्वाङ्गीण प्रणालीमा छ। त्यसैले वेदशास्त्रले भनेअनुसार नै जहाँ नारी पूज्य हुन्छन् त्यहाँ नै बस्न योग्य हुन्छ, त्यही समाज स्वर्गतुल्य हुन्छ भनेको छ। जहाँ नारीको पूजा हुँदैन त्यहाँ त्यो समाज बस्न योग्य छैन, त्यो समाज साँच्चै नै उपयोग योग्य पनि छैन भनेको छ। शास्त्रले भनेर हामीले त्यो अङ्गीकार गर्यौँ कि गरेनौँ? हामीले हाम्रो दिदीबहिनीलाई दिनुपर्ने सम्मान र संरक्षण गर्यौँ कि गरेनौँ? यो विषय हामी दाजुभाइहरूले सम्झिनुपर्ने परिवेश आएको छ। वास्तवमै हिजो जति मेरो दिदीबहिनीहरू, हाम्रो दिदीबहिनीहरू सुरक्षित हुनुहुन्थ्यो, जुन गौरवान्वित हुनुहुन्थ्यो, आज त्यति नै गौरवान्वित हुनुहुन्छ कि हुनुहुन्न? त्यति नै संरक्षित हुनुहुन्छ कि हुनुहुन्न? हामीले हाम्रो दिदीबहिनीहरूलाई बोझको रूपमा मानिरहेका छौँ कि गौरवको रूपमा मानिरहेका छौँ? हामीले गौरव सम्झेर, आदर्श सम्झेर उहाँहरूको संरक्षण गरिरहेका छौँ कि हामीले उहाँलाई भारी बोझ र बोझ सम्झेर तिरस्कार गरिरहेका छौँ? यो आजको परिवेशमा चिन्तन गर्नुपर्ने विषय रहेको छ। आजको यस युगमा सायद इतिहासमै सबभन्दा बढी नारीलाई अपमान गरिएको युगको रूपमा हामीले स्वीकारेका छौँ। आज प्रत्येक बजारमा कुखुरा देउतालाई चढाउनु हुँदैन, अन्डा देउतालाई चढाउनु हुँदैन, यो चाहिँ तमोगुण र तामस भयो, यो धर्म भएन भनेर परिभाषा गर्ने हामी जस्तै हजारौँ पन्थ सम्प्रदायको रूपमा आएका गुरुहरू पर्याप्तै रूपमा हुनुहुन्छ। तर हाम्रो दिदीबहिनी, हाम्रो आमाको गर्भमा आएको त्यो दिदीबहिनीले हाम्रो घरमा जन्मनुभन्दा पूर्व नै सुरक्षित गर्भपतनको रूपमा गल्ली गल्लीमा हाम्रो दिदीबहिनीहरू भ्रूण हत्याको रूपमा समाजमा दिदीबहिनीहरूको अभाव जुन परिवेश हामीले भोगिरहेका छौँ, यसले वास्तवमा धर्म हराइरहेको बोध गराइरहेको छ। यो त जन्मनु पूर्व नै यसरी नारीलाई अपमान गरिन्छ। त्यो नारीलाई अपमान गरेको प्रतिफल ती गर्भमै यो पृथ्वी देख्न नपाएकी ती शक्तिले सरापेको प्रतिफल आजको यो देश नालायक, निकम्मा र चेतनाविहीन पशुहरूको परिवेश र उनीहरूको कब्जामा गएको छ, जसले देश आज यस परिवेशमा पनि, यो सामर्थ्य युगमा पनि, यो सहज युगमा पनि कठिन र घृणा र नफरतको किचडोमा, त्यो नफरतको, त्यो घृणाको फोहोर दलदलमा फसेको परिवेश देखिन्छ। त्यसैले हामी जगैदेखि धर्मको प्रतिष्ठापन गर्ने हो भने नारी सम्मान, आमा दिदीबहिनीको गौरव र उहाँहरूको जुन परम पूज्य र परम प्रतिष्ठाको जुन वेदले दिएको सर्वोच्च मान्यता छ, मातृदेवो भव, जुन त्यो गौरव छ त्यसलाई बचाउने चिन्तनहरू गर्नु जरुरी छ। त्यसै सिलसिलामा हामीले वेदशास्त्र हेऱ्यौँ। वेदशास्त्र हेर्दै जाँदा एक महान योगिनी जसले आफ्नो हितमा चिन्तन गर्दा कैयौँ जन्म अपराध हुन जान्छ, तिनै अपराधको क्षय गर्नको लागि भगवान बुद्ध प्रकट भई उहाँलाई मार्गनिर्देशन गर्नुहुन्छ। वैरभावेन वैरिना समन्ति च कुदाचना अवैर्भावेन वैरिन यसो धम्मो सनातन। ती हारती भगवती जसले आफ्ना 100 भन्दा अधिक सन्तानहरूलाई पालन पोषण गर्नको लागि त्यही समाजका शिशु बालकहरूको शिकार गर्दथिन्, तिनलाई पनि परम त्याग, परम सहनशीलता र परम वैराग्यको ज्ञान दिएर प्रेमको मार्गमा प्रतिष्ठापित गर्नुभयो भगवान बुद्धले। ती भगवती हारती जसलाई राक्षसिनी पनि भन्छौँ, जसलाई डाकिनी पनि भन्छौँ, जसलाई कैयौँ उपमाले चिन्दछौँ, काली भगवती भनेर पनि धम्मपदमा यो प्रसङ्ग आएको छ। भगवान बुद्धले त्यस्तो दुर्दशामा, त्यस्तो अप्ठ्यारो परिवेशमा परेकी महान नारीलाई, एउटा नारीलाई महान बनाउनु भयो। उहाँको 100 जना पुत्रमा एकजना पुत्रलाई, एकजना सन्तानलाई आफ्नो जुन चिवर छ त्यसमा लुकाएर राख्दाखेरि उनी रुँदै कराउँदै हिँडेको परिवेशमा उहाँलाई यो मन्त्र दिनुभएको हुन्छ। हेर त, तिमीले आफ्नो एउटा सन्तान एकछिनको लागि गुमाउँदा यति पीडा भयो, यति दुःख भयो, यसरी नै तिमीले एउटा जुनीमा गरेको दुःख लुकाउन खोज्दा आज सयौँ जुनीसम्म पनि तिमीले दुःख पाइरहेकी छौ। तसर्थ यो प्रतिशोध, यो बदलाको भाव छोडेर हामी पुनः शान्ति र प्रेमको मार्गमा लाग्नुपर्छ भनेर भगवान बुद्धले पुनः उनको हराएको छोरालाई फिर्ता गरी शान्ति र प्रेमको मार्ग प्रदर्शन गर्नुभयो, जसलाई भगवती अर्थात् अनागरिका काली भनेर हामीले चिनेका छौँ। त्यस्तै हाम्रो वैदिक जगतमा बाघ नाम गरेकी ऋषि छन्, मदालसा नाम गरेकी ऋषिका छन्। मदालसा महर्षिकाले जन्मेको शिशुलाई नै बुद्धत्व र सिद्धत्व प्रदान गर्नुभयो। त्यो बालक आमाको गर्भबाट पृथ्वीमा त अवतरित भयो, तर त्यो आमाको आँचलबाट अर्थात् त्यो कोक्रोबाट जमिनमा नटेक्दै उसले बुद्धत्व हासिल गर्यो। त्यस्ता सन्तानहरू यस धराधाममा अवतरित गराउने ती महान आमाहरूलाई हामीले सम्झिनुपर्छ। त्यही आधारलाई, त्यही आदर्शलाई स्मरणमा राख्दै आजको आमा दिदीबहिनी र छोरी दिदीबहिनीहरूलाई हामीले सम्मान गर्नुपर्छ। त मदालसाको के थियो त? मदालसाले आफ्नो त्यो सन्तान कोक्रोबाट पृथ्वीमा सामर्थ्य पाइला नचाल्दै बुद्धत्व प्रदान गर्नुभयो। भगवतीको एउटै मात्र गान थियो, त्यो थियो शुद्धोऽसि बुद्धोऽसि निरञ्जनोऽसि संसार माया परिवर्जितोऽसि संसार माया त्यजमोहनिन्द्राम मम वाक्य पुत्रो मदालसा। हे मेरा सन्तति हो, तिमीहरू शुद्ध हो, तिमीहरू बुद्ध हो। यो संसार त्याज्य छ, यो संसार भोग्य छैन। तसर्थ तिमी जन्मसिद्ध नै बुद्ध हौ, सिद्ध हौ। तसर्थ यो संसार त्याग्न योग्य छ, भोग्न योग्य छैन। वैराग्य नै परम शान्ति र सुखको मार्ग हो, सूत्र हो भनेर ती बुद्ध पुरुषहरू जन्माउने पनि आमा हुन्। तसर्थ अबको तन्त्र एउटै तन्त्र छ जसले यो देश मात्र होइन, यो घर मात्र होइन, तीन लोक 14 भुवन र यो पृथ्वीलाई नै पुनः प्रतिष्ठापन गर्नेछ र ती समग्र अचेत, बेहोस र अनैतिक समाजलाई पुनः नैतिक र आदर्श समाजको रूपमा प्रतिष्ठापित गर्नेछ। त्यो तन्त्र एउटा मात्रै तन्त्र हो, नवयोगिनी तन्त्र। पुनः हाम्रो दिदीबहिनीहरू हातमा भाला र माला दुईटै लिएर स्वाधीनता र आध्यात्मिकतालाई लिएर जब आफूलाई आफ्नो पौरखमा उभ्याउनेछन् तब यो समाज पूर्ण रूपले नवयोगिनीहरूको हातमा जानेछ। नवयोगिनी अर्थात् मातृदेवो भव। आमाहरूले नै यो समाजलाई पुनः प्रतिष्ठापन गर्नेछन्, आमाहरूले नै यो राष्ट्रलाई पुनः प्रतिष्ठापन गर्नेछन् र आमाहरूले नै यो तीन लोक 14 भुवनलाई आदर्शमय र वैराग्य ज्ञानमय स्वर्गमय बनाउनेछन्। तसर्थ।